नेपालको संविधान जारी भएको एक दशक पूरा भइसकेको छ, तर संविधानप्रति असन्तुष्टि पूर्ण रूपमा अन्त्य भएको छैन। मधेसदेखि पहिचानका सवालसम्म, प्रतिनिधित्वदेखि नागरिकता सम्बन्धी विषयसम्म विभिन्न समुदाय र राजनीतिक शक्तिहरूले संशोधनको आवश्यकता औल्याउँदै आएका छन्। तर संविधान संशोधन कुनै सामान्य कानुनी संशोधन जस्तो विषय होइन। यो राज्यको मूल राजनीतिक तथा कानुनी दस्तावेजसँग सम्बन्धित विषय भएकाले यसको प्रक्रिया, नेतृत्व र उद्देश्य सबैले व्यापक विश्वास आर्जन गर्नुपर्छ। यसैमा वर्तमान सरकार चुकेको देखिन्छ। सरकारले संविधान संशोधनका लागि सुझाव संकलन र बहस पत्र तयार गर्न कार्यदल गठन गरे पनि त्यसको गठन प्रक्रिया, नेतृत्व र वैधानिकता माथि नै प्रश्न उठेका छन्। प्रमुख राजनीतिक दलहरूसँग पर्याप्त परामर्श नगरी राष्ट्रिय सहमतिको वातावरण नबनाई एकपक्षीय ढंगले प्रक्रिया अघि बढाउँदा संशोधनको उद्देश्य भन्दा बढी विवादले स्थान पाएको छ। संविधान संशोधनको बाटो सरकारको हठ वा विपक्षको अवरोधबाट खुल्ने होइन। यो मार्ग संवाद, विश्वास र राष्ट्रिय सहमतिबाट मात्र सम्भव छ। सरकारलाई प्रक्रियामा परिपक्वता देखाउनु पर्ने चुनौती छ भने विपक्षीलाई पनि जिम्मेवार र रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने दायित्व छ। किनभने संविधान कुनै एक दलको दस्तावेज होइन, सम्पूर्ण राष्ट्रको साझा सम्झौता हो।
सरकारले बुझ्नुपर्ने मुख्य कुरा के हो भने संविधान संशोधन बहुमतको बलमा अघि बढ्ने विषय होइन। संसदको दुवै सदनमा 2/3 समर्थन आवश्यक पर्ने भएकाले यसको सफलता राजनीतिक विश्वास र सहमतिमा निर्भर हुन्छ। संशोधनको बहस सुरु गर्नु अघि सरकारको पहिलो दायित्व सबै राजनीतिक शक्तिलाई एउटै टेबलमा ल्याउनु हो। प्रक्रिया विवादित भएपछि परिणामप्रति पनि शङ्का उत्पन्न हुन्छ। त्यसैले सरकारले आलोचनालाई अस्वीकार गर्ने होइन, त्यसबाट पाठ सिक्दै प्रक्रिया थप समावेशी र विश्वसनीय बनाउनुपर्छ। तर जिम्मेवारी केवल सरकारको मात्र होइन, विपक्षी दलहरू पनि आफ्नो दायित्वबाट उम्किन मिल्दैन। संविधान संशोधनको आवश्यकता वर्षौंदेखि उठाउँदै आएका दलहरूले अहिले केवल विरोधका लागि विरोध गर्ने प्रवृत्ति त्याग्नुपर्छ। यदि कार्य दलको गठन वा नेतृत्वमा कमजोरी छ भने त्यसको विकल्प र सुधारको मार्ग पनि प्रस्तुत गर्नुपर्छ। संविधान संशोधनलाई दलगत लाभ हानिको चस्माबाट होइन, राष्ट्रिय आवश्यकता र दीर्घकालीन राजनीतिक स्थायित्वको दृष्टिकोणले हेर्न आवश्यक छ। वास्तवमा संविधान संशोधनको बहसलाई विवादको विषय होइन, सहमतिको अवसर बनाउनुपर्छ। संविधानका सबल पक्ष जोगाउँदै व्यवहारमा देखिएका कमजोरी सुधार गर्ने साझा प्रयास भए मात्र संशोधनको औचित्य पुष्टि हुन्छ। अन्यथा विगतमा जस्तै संशोधनको बहस राजनीतिक नारामा सीमित हुनेछ र परिणाम शून्य रहनेछ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संविधान संशोधनका लागि सरकारको प्रयास सफलताको बाटोमा कार्य दलको क्षमतामाथि सत्ता पक्षबाट उठ्यो प्रश्न, विपक्षी दलहरूको सहमति नखोज्दा समस्या।
सार्वजनिक जग्गा फिर्ता ल्याउन सरकारको सक्रियता। 31 वर्ष अघि गिरिजा सरकारले बनाएको आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रियामा 2000 रोपनी फिर्ता हुने।
बजेट विवादले संकटमा परेका अर्थमन्त्री वाग्लेमाथि नैतिक जिम्मेवारी लिने दबाव, छानबिनको मागबाट पछि नहट्ने विपक्षीको अडान, जनार्दनबाट पाठ सिक्न सुझाव।
इरान र अमेरिका बीच जारी युद्ध अन्त्य गर्ने शान्ति सम्झौतामा अझै हस्ताक्षर हुन सकेन। इरानको आणविक कार्यक्रम र अमेरिकी प्रतिबन्धमा विवाद कायमै।
र विश्वकप फुटबलमा पराग्वे विरुद्ध अमेरिकाको विजय सुरुवात, सह आयोजक क्यानाडा इतिहासमै पहिलो पटक एक अङ्क बटुल्न सफल।
प्राइम समाचार अब विस्तारमा। संविधान जारी भएको एक दशकपछि पनि विभिन्न विषयमा असन्तुष्टि कायम रहेकाले संशोधनको बहस फेरि बलियो बनेको छ। तर संविधान संशोधन जस्तो संवेदनशील विषयमा व्यापक राजनैतिक सहमति आवश्यक पर्ने अवस्थामा सरकारले गठन गरेको कार्यदलको वैधानिकता र नेतृत्वमाथि नै प्रश्न उठेकाले प्रक्रिया विवादमा परेको छ। दुई तिहाई बहुमत आवश्यक पर्ने भएकाले प्रमुख राजनैतिक दलहरूबीच सहमति नबनी संविधान संशोधन सम्भव देखिँदैन।
2072 असोज 3 गते संविधान घोषणा भएको दिनदेखि आजसम्मको अभ्यास हेर्दा संशोधनको आवश्यकता खड्किन्छ।
यदि संविधान कार्यान्वयन प्रभावकारी भएको भए अझै केही वर्ष संशोधन बिना पनि यसले मज्जाले काम गर्न सक्थ्यो। जनपक्षीय काम गर्न यसले कुनै बाधा अड्चन पुर्याउँदैनथ्यो। तर विगतदेखि नै यो संविधानका पक्ष र विपक्षका मतान्तर रहँदै आएको छ। संविधानले समानता र समावेशीकरणको कुरा गरे पनि व्यवहारमा विभिन्न समुदायले आफ्ना हक अधिकार सुनिश्चित नभएको महसुस गरिरहेका छन्। मधेस आन्दोलनका क्रममा संविधान संशोधनको प्रमुख माग उठेको थियो। यसमा नागरिकता, प्रतिनिधित्व र संघीय सीमाङ्कनमा परिवर्तन आवश्यक रहेको तर्क गरियो। समावेशीकरण र पहिचानका विषयलाई अझ व्यवस्थित र व्यवहारिक बनाउन संविधान संशोधन आवश्यक देखिन्छ। हरेक जसो सरकार गठन हुँदा संविधान संशोधनको आश्वासन दिइन्छ, तर कसैले पनि यसलाई सम्भव बनाउन सकेको छैन। यसअघि नेपाली कंग्रेस र नेकपा एमाले बीच गठबन्धन गरेर सरकार बनाउँदा संविधान संशोधनको विषय प्राथमिकतामा राखेर सहमति नै गरिएको थियो।
नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको अहिलेको सरकारमा हाम्रो प्राथमिकताहरूमध्ये एउटा संविधानको संशोधन हाम्रो प्राथमिकताको विषय छ। त्यसमा हामी केही दिनभित्रमा कामहरू पनि अगाडि बढाउँछौँ।
सहमति अनुसार बनेको केपी ओली नेतृत्वको सरकारका पालनामा जेनजी आन्दोलनपछि अवस्था बदलियो। निर्वाचनपछि रासोपा नेतृत्वमा बालेन्द्र शाह प्रधानमन्त्री छन्। वर्तमान सरकारले संविधान संशोधनका लागि आवश्यक आधार र सुझावहरू संकलन गर्न प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा एउटा कार्यदल गठन गरेको छ। यस कार्यदलले देशका विभिन्न राजनैतिक दलका नेता, कानूनविद र सर्वसाधारणबाट 40,000 भन्दा बढी सुझाव संकलन गरी बहसपत्र तयार गरिरहेको छ। सरकारले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको म्याद थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको म्याद आगामी असार मसान्तसम्म थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए।
संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को 2083 असार मसान्तसम्मको लागि म्याद थप गर्ने।
सरकारले बनाएको कार्यदललाई नै सबैले स्वीकार गर्न सकेका छैनन्। संविधान संशोधन जस्तो संवेदनशील विषयमा सरकारले परिपक्वता नदेखाएको आरोप लागेको छ। खास गरी कार्यदलका संयोजक असीम शाहमाथि प्रश्न उठाइएको छ। संविधानको गहिरो ज्ञान नभएको व्यक्तिले बहसपत्र तयार पार्न नसक्ने उनीहरूको तर्क छ। गठन प्रक्रियामा असहमति। यो कार्यदल प्रमुख राजनैतिक दलहरूसँग छलफल र राष्ट्रिय सहमति नगरी एकपक्षीय रूपमा बनाइएको आरोप छ।
संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्र सीमित रहनु हुँदैन। यसका लागि पूर्व प्रधान न्यायाधीशको संयोजनमा संविधानविद, राजनीतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गरी शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्नु जरुरी छ। उक्त आयोग मार्फत राष्ट्रिय संवादका लागि गोलमेज सम्मेलन आयोजना गर्नु अत्यावश्यक छ। राष्ट्रिय जटिलता, वैश्विक द्वन्द्व र सामाजिक ध्रुवीकरणको अवस्थामा सत्ता वरिपरि केन्द्रित बहसले मात्र संशोधन सफल हुँदैन। बृहत राष्ट्रिय संवादबाट मात्र यसले वैधता, जनविश्वास र साझा राष्ट्रिय सहमति निर्माण गर्न सक्छ र दीर्घकालीन स्थिरता, लोकतान्त्रिक विश्वास तथा राष्ट्रिय एकता र मेलमिलापको आधार तयार गर्न सक्छ।
विपक्षी दलहरूले मात्र होइन, सत्तारूढ दल रासोपाभित्रैबाट विरोध भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले बालेन्द्र शाह नेतृत्वको सरकारले थालेको संविधान संशोधनको तयारीलाई लिएर आक्रोश पोखेका छन्। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलका संयोजक तथा प्रधानमन्त्री बालेनका राजनैतिक सल्लाहकार असीम शाहको भूमिकामा उनले रोष प्रकट गरेका छन्। अहिले असीमको संयोजकत्वमा भइरहेको संविधान संशोधनको बहस नै गलत बाटोमा अघि बढेको पनि उनले बताए।
असीम शाहको फेरि पछाडि पऱ्यो, त्यो त कोही पनि होइन। को हो? Who is that? त्यहाँ व्यापारी पनि गएछ, कर्मचारी पनि गएछ, नेता पनि गएछ। मलाई त देखेर दया लाग्छ कि यिनीहरूको के विचारले गइरहेछ कि कुन प्रक्रियाबाट कसले संविधान गर्छ, कहाँबाट हुन्छ, टुडी खेलमा आउँछ कि हेलमाया केन्द्रमा आउँछ कि संसद भवनबाट आउँछ? असीम शाह हो को? उसले के गर्न सक्छ? बढीमा बालेनको कानमा फुसफुस गर्न सक्छ। संसदमा जाने अधिकार पनि छैन, त्यो पनि गर्न सक्दैन, प्रस्ताव पनि गर्दैन नि। संसद भवनले प्राइभेट बिल पनि दर्ता गर्थ्यो होला, त्यो पनि छैन बेचारा। मैले भन्न खोजेको यो संविधान संशोधनको डिबेट मलाई पछि यसमा म केही कमेन्ट गर्दिनँ, म एक लाइन मात्र कमेन्ट गर्नलाई उठेको। यो संविधान संशोधन हुनेवाला छैन। बरु व्यवस्था जानेवाला छ, बचाउनु मन छ भने, लोकतन्त्र बचाउनु छ भने तपाईँहरू छलफल गर्दा उचित हुन्छ, किनकि डेमोक्रेसीको कुनै नर्म्स मिट गर्दैन।
संविधान संशोधनका लागि संसदमा विधेयक पेश गर्नुपर्छ। पारित हुने संख्या यो विधेयक संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित हुनुपर्छ। प्रमाणीकरण दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि संशोधनले कानूनी मान्यता पाउँछ। यसअघि संविधानमा दुई पटक संशोधन भइसकेको छ। पहिलो संशोधनले समावेशी प्रबन्धसँग सम्बन्धित धारा संशोधन गरेको थियो भने दोस्रो पटकको संशोधनले भने निशाना छापभित्र नेपालको नक्सा, लिम्पियाधुरा र कालापानी सहितको नक्सा कायम गरेको थियो।
सरकारले 31 वर्ष अघि तयार भएको रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेसँगै काठमाडौँ महानगरभित्र अतिक्रमण भएका सरकारी तथा सार्वजनिक जग्गा फिर्ता ल्याउने प्रक्रिया अघि बढ्ने भएको छ। आयोगले 2052 सालमै करिब 1859 रोपनी सरकारी जग्गा अतिक्रमणमा परेको औँलाउँदै फिर्ता गराउन र दोषीमाथि कारबाही गर्न सिफारिस गरेको थियो। 3 दशकको अन्तरालमा जग्गाको अवस्था परिवर्तन भइसकेकोले प्रतिवेदन कार्यान्वयन सहज भने छैन।
काठमाडौँ महानगरभित्र अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा फिर्ता ल्याउने विषय फेरि राष्ट्रिय बहसको विषय बनेको छ। 3 दशक अघि तयार भएको रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्णय सरकारले गरेपछि लामो समयदेखि थन्किएको एउटा महत्त्वपूर्ण प्रशासनिक तथा राजनीतिक मुद्दा पुनः सक्रिय भएको हो। यो निर्णयले केवल अतिक्रमित जग्गा फिर्ता ल्याउने प्रश्न मात्र उठाएको छैन, राज्यको सम्पत्ति संरक्षण, सुशासन र कानुनी शासनप्रतिको सरकारको प्रतिबद्धताको पनि परीक्षण सुरु गरेको छ। मन्त्री परिषदले निर्णय गरेर सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो।
सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग भन्ने गरिन्छ। रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने।
काठमाडौँ महानगर क्षेत्रमा सरकारी सार्वजनिक जग्गाको व्यापक अतिक्रमण भएपछि त्यसको समाधानको हेतुले आयोग गठन गरिएको थियो। 2049मा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सरकारी सार्वजनिक जग्गा छानबिनका लागि आयोग गठन गरेका थिए। 26 पुस 2049देखि 2 पुस 2050मा पूर्व राज्यमन्त्री सिद्धराज ओझाको अध्यक्षतामा रहेको आयोगको नेतृत्व 3 पुस 2050देखि 26 वैशाख 2052सम्म पूर्व सचिव रामबहादुर रावलले लिएका थिए। आयोगले काठमाडौँ महानगर क्षेत्रभित्र सरकारी तथा सार्वजनिक जग्गाको व्यापक अतिक्रमण भएको निष्कर्ष निकाल्दै 2052 सालमा प्रतिवेदन बुझाएको थियो। आयोगले त्यसबेला करिब 1859 रोपनी सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमणमा परेको औल्याएको थियो। प्रतिवेदनमा हजारौं व्यक्ति र सयौं किता जग्गा अतिक्रमणमा परेको तथ्याङ्कसहित जग्गा फिर्ता ल्याउन र दोषीमाथि कारवाही गर्न सिफारिस गरेको थियो। तर प्रतिवेदन बुझेपछि विभिन्न सरकार आए र गए। सर्वोच्च अदालतले समेत 2067 सालमा कार्यान्वयन गर्न निर्देशन दियो, तर राजनीतिक इच्छा शक्तिको अभाव र शक्तिशाली स्वार्थ समूहको प्रभावका कारण प्रतिवेदन दराजमै थन्कियो। हालको सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्दै अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा खाली गराउने तथा संलग्न व्यक्तिमाथि कानुनी कारवाही अघि बढाउने घोषणा गरेको छ। यसलाई सरकारले सुशासन र सार्वजनिक सम्पत्ति संरक्षणको अभियानका रूपमा प्रस्तुत गरेको छ। निर्णयसँगै नापी विभागका उपमहानिर्देशकको संयोजकत्वमा सहजीकरण समिति गठन गरिएको छ। यसले सरकार यसपटक केवल घोषणा गरेर रोकिने होइन, कार्यान्वयन प्रक्रियामा जान खोजिरहेको संकेत दिएको छ। तर प्रश्न अझै बाँकी छ। 3 दशक अघि पहिचान गरिएका जग्गाहरू अहिले कुन अवस्थामा छन्? तीमध्ये कतिपयमा सडक, करिडोर वा अन्य सार्वजनिक संरचना बनिसकेका छन्। कतिपय जग्गा पटक पटक किनबेच भएर तेस्रो वा चौथो पक्षको स्वामित्वमा पुगेका हुन सक्छन्। त्यसैले कार्यान्वयनको बाटो कानुनी र प्रशासनिक रूपमा जटिल देखिन्छ। रावल आयोगको प्रतिवेदनले केवल निजी व्यक्तिको अतिक्रमण मात्र औल्याएको छैन, सरकारी जग्गा व्यक्तिका नाममा पुग्ने प्रक्रियामा प्रशासनिक र राजनीतिक तहका निर्णयकर्ताको भूमिका समेत प्रश्नको घेरामा परेको छ। त्यसैले प्रतिवेदन कार्यान्वयन भनेको केवल जग्गा खाली गराउनु मात्र होइन, अतिक्रमण सम्भव बनाउने राज्य संयन्त्रको पनि समीक्षा गर्नु हो। रावल आयोगको प्रतिवेदन कार्यान्वयनसँग अर्को महत्त्वपूर्ण पक्ष पनि जोडिएको छ, सर्वोच्च अदालतको आदेश। अदालतले करिब 16 वर्ष अघि नै प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएको थियो, तर त्यसको कार्यान्वयन नहुनु राज्यका निकायबीचको उत्तरदायित्व र कानुनी शासनको प्रश्न पनि हो। रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय नेपालको भूमि प्रशासन र सुशासनको इतिहासमा महत्त्वपूर्ण मोड हुन सक्छ, तर यसको सफलता निर्णयमा होइन, कार्यान्वयनमा निर्भर रहनेछ। 3 दशकदेखि जरा गाडेका स्वार्थ, कानुनी जटिलता र राजनीतिक दबावका बीच सरकारले निष्पक्ष र दृढतापूर्वक प्रक्रिया अघि बढाउन सके मात्र अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याउने लक्ष्य पूरा हुनेछ। अन्यथा रावल आयोगको प्रतिवेदन फेरि अर्को राजनीतिक घोषणाको दस्तावेज बनेर सीमित रहने जोखिम कायमै छ।
कैलाली जिल्लामा वन क्षेत्रको अतिक्रमण हटाउन वन कार्यालयले सक्रियता बढाएको छ। वन कार्यालयले गोदावरी नगरपालिका अन्तर्गत पर्ने भीमदत्त राजमार्ग आसपासका 47वटा अवैध संरचना भत्काइएको छ। देशैभरमै सबैभन्दा बढी वन अतिक्रमणको चपेटामा परेको कैलालीमा वन जोगाउन प्रशासनले बल प्रयोग समेत गर्नु परेको छ।
कैलालीको गोदावरी नगरपालिका स्थित भीमदत्त राजमार्ग आसपासको वन क्षेत्रका अतिक्रमित संरचना हटाउन थालिएको छ। लामो समयदेखि वन क्षेत्र ओगटेर बनाइएका 47वटा कच्ची तथा पक्की संरचनामाथि वन कार्यालयले डोजर चलाएको हो। वरिष्ठ वन अधिकृत दिवक्ष यादवको नेतृत्वमा खटिएको टोलीले करिब 35 हेक्टर वन क्षेत्रलाई अतिक्रमण मुक्त गराएको छ। वन क्षेत्रको संरक्षण, सीमाङ्कन कार्यलाई प्रभावकारी बनाउने तथा अतिक्रमण नियन्त्रण गर्ने उद्देश्यले अभियान सञ्चालन गरेको वन कार्यालयले जनाएको छ। पहिलो चरणमा भ्यागुते पानी, बाँस पानी र गोदावरी क्षेत्रका अवैध संरचना हटाइएको वरिष्ठ डिभिजन वन अधिकृत राम बिचारी ठाकुरले जनाए।
कैलाली जिल्लाको यो क्षेत्र भनेको चुरे क्षेत्र छ र त्यसमा गोदावरीदेखि लिएर माथि सहजपुरसम्मको क्षेत्र यो विगतमा धेरै नै अतिक्रमण भएको क्षेत्र हो र व्यापक रूपमा जनगुनासो पनि आएको थियो र यसलाई हामीले यसलाई चाहिँ यथासक्य छिटो हामीले यसलाई हटाउनुपर्छ भनेर व्यापक रूपमा जनगुनासो एवं हाम्रो मन्त्रालय निर्देशनालय लगायतका निकायहरूबाट पनि पटक पटक चाहिँ यसलाई अतिक्रमण हटाउनुपर्छ भनेर उहाँहरूको पत्रचारले पनि हामी चाहिँ यसलाई अतिक्रमण हटाउनतिर लागेका छौँ। र एउटा हाम्रो नियमित अभियान हो र सो अभियानको आज हामीले चाहिँ सुरुवात गरेका छौँ र हामी प्रत्येक दिन चाहिँ बिहान लगभग 11-12 बजीसम्म हामी प्रत्येक दिन प्रत्येक ठाउँमा आफ्नो क्षेत्रको प्रत्येक ठाउँमा हामीले यसरी नै अतिक्रमण चाहिँ नियन्त्रणपट्टि लाग्छौँ।
अतिक्रमण हटाउने क्रममा स्थानीयले अवरोध सृजना गरेपछि स्थिति केही समय तनावपूर्ण बनेको थियो। भिडलाई नियन्त्रणमा लिन प्रहरीले सामान्य बल प्रयोग समेत गर्नु परेको थियो।
अभियानमा नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित 200 जना भन्दा बढी जनशक्ति परिचालन गरिएको थियो। कैलाली वन अतिक्रमणको दृष्टिकोणले देशकै सबैभन्दा संवेदनशील जिल्ला मानिन्छ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन अनुसार देशभर अतिक्रमण भएको कुल वन क्षेत्रमध्ये 38% हिस्सा कैलालीमा मात्रै छ, जुन झण्डै 38,040 हेक्टर हुन आउँछ। अवैध संरचनाका कारण जैविक विविधतामा गम्भीर असर परेको निष्कर्ष निकाल्दै वन कार्यालयले अब नियमित अनुगमन र निगरानी बढाउने जनाएको छ। वन क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन र नयाँ अतिक्रमण हुन नदिन जिल्लाका 10वटै सब डिभिजन कार्यालयहरूलाई सक्रिय बनाइएको छ। वर्षौंदेखि राजनीतिक आड र सुकुम्बासीका नाममा कब्जा गरिएको वन क्षेत्र फिर्ता लिन वन कार्यालयले देखाएको यो सक्रियतालाई संरक्षण कर्मीहरूले भने सकारात्मक रूपमा लिएका छन्। बालेन्द्र सरकारको पहिलो बजेटमै ठूलो प्रश्न उब्जियो। बजेट भाषण पूर्व नै कर बढ्ने सूचना चुहावटदेखि बजेटमा गैर कानुनी रूपमा करका दर हेरफेर गरिएको प्रकरणमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भूमिकालाई आर्थिक अपराध, राजद्रोहदेखि भ्रष्टाचारसम्ममा जोडेर हेरिएको छ। कुनै समय तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि समेत यस्तै आरोप लागेको थियो। तत्कालीन समयमा शर्माले छानबिनका लागि मार्ग प्रशस्त गर्दै पदबाट राजीनामा दिएका थिए, तर अहिले उस्तै प्रकृतिको आरोपमा मुछिएका अर्थमन्त्री वाग्ले धाक धम्कीको स्तरमा उत्रिएका छन्।
बजेटमाथि प्रश्न उठेका प्रमुख दुई घटना। नम्बर 1, आर्थिक वर्ष 2079-80 अर्थमन्त्री जनार्दन शर्मा आरोप अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर करका दर हेरफेर, परिणाम नैतिकताका आधारमा राजीनामा। नम्बर 2, आर्थिक वर्ष 2083-84 अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आरोप गैर कानुनी रूपमा करका दर हेरफेर, परिणाम आफ्नो करतुत छोप्न सबैको काण्ड खोल्ने धम्की। नेपालको राजनीतिक इतिहासमा बजेटमाथि सबैभन्दा धेरै प्रश्न उठेका विरलै उदाहरण छन्, जसमध्येको एक हो जनार्दन शर्मा प्रकरण। आर्थिक वर्ष 2079-80 को बजेट निर्माण प्रक्रियामा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर करका दर हेरफेर गरेको आरोप थियो। तत्कालीन संसदमा बजेट निर्माणमाथि प्रश्न उठाउँदै तत्कालीन प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय छानबिनको माग गर्दै संसद अवरुद्ध समेत गरेको थियो। चौतर्फी विरोध र छानबिन समितिसम्मको माग चर्किएपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले नैतिकताका आधारमा पदबाट राजीनामा दिएका थिए।
छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। छानबिनले ल्याएको तथ्य सत्यका अगाडि म उपस्थित भएर फेरि म आफ्ना विषयवस्तुहरूलाई, आफ्नो अभियानलाई, आफ्नो कामलाई अगाडि बढाउने, देश र जनताको पक्षमा लाग्ने र प्रतिबद्धता पनि गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु मेरो राजीनामा माग्ने नागरिक समाजलाई, युवा पङ्क्तिलाई। मैले गल्ती गरेको छैन, तपाईँहरूको आवाजलाई सम्मान गरेर मैले राजीनामा दिएको छु। तथ्यमा गइदिनु होला। धन्यवाद।
अहिले 4 वर्षपछि आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट र आर्थिक विधेयकमा प्रश्न उब्जिएको छ। संसदमा दर्ता विधेयकमा 467 पृष्ठ रहेकोमा अर्थ मन्त्रालयद्वारा सार्वजनिक विधेयकमा 450 पृष्ठ मात्रै कायम थियो। बजेटमा पृष्ठको संख्या कोलमको कारण घटेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दावी गरे पनि त्यहाँ कोलमको साइज मात्रै हेरफेर नभएर महत्त्वपूर्ण कर र दस्तुरका दरहरू हेरफेर गरिएका थिए। तर अर्थमन्त्रीले सुरुमा सांसदहरूलाई गुमराहमा राख्न कमा फुलस्टप केही पनि परिवर्तन नभएको दावी गरे। कन्टेन्टमा केही पनि परिवर्तन नगरेको भन्न भ्याएका अर्थमन्त्रीले छिनभरमै हेरफेर भएका कर र दस्तुरको फेहरिस्त सुनाए।
माइक्रोसफ्ट चलाउनुहुन्छ भने पछि 457 पानाको डकुमेन्टमा 1 मिलिमिटर यो कुनै कलम चलाइदिनु भयो भने पनि स्वाट्टै 457 500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457 को पाना कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन। रेट चाहिँ एउटा मात्रै हो, भन्सार दरै फेरबदल गरेको एउटा मात्रै हो, शुल्क एउटा छ, 3वटा जति 4वटा जति विषय चाहिँ अलि अस्पष्ट भयो।
अचम्मको कुरा त के छ भने अर्थमन्त्री वाग्ले विगतमा सांसदको भूमिकामा रहँदा विगतका बजेटमाथि प्रश्न उठाउने गरेका थिए, तर अहिले अर्थमन्त्री हुँदा सांसदहरूले गम्भीर प्रकृतिका प्रश्न उब्जाएका छन्। बजेटमा करका दर हेरफेर हुने सूचना बजेट भाषण पूर्व नै चुइएको छ। संसदमा दर्ता भइसकेको विधेयकमा कमा फुलस्टप पनि परिवर्तन गर्न नमिल्ने हुँदा पनि संसदको जानकारी बिना करका दर नै हेरफेर गरिएको छ। तर पनि अर्थमन्त्रीले आफ्नो गल्ती कमजोरी महसुस भइरहेको छैन। अर्थको गोप्य कोठाबाट बजेटमा कर बढ्ने सूचना बाहिरिनेदेखि करको दर नै हेरफेर हुँदा समेत उनले नैतिकता देखाएका छैनन्। बरु आफ्नो फाइल खोले अरूको पनि फाइल खोल्ने धम्की दिएर करतुत ढाकछोप गर्न उद्धत छन्।
तपाईहरूका काण्डबारे हामी अनभिज्ञ हो र? ती पनि खुल्नेछन्।
हाल अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पानीमाथिको ओभानो बन्न खोजे पनि राजीनामाको माग चर्को बनिरहेको छ। अर्थतन्त्रका विज्ञदेखि सांसदहरूसम्मले उनको राजीनामा र छानबिनसम्मको माग चर्काइरहेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका नेकपा सांसद वर्षमान पुनले अर्थमन्त्रीमाथि गम्भीर आर्थिक अपराधको आरोप लगाएका छन्। उनले मन्त्री परिषदबाट स्वीकृत नगरिकन बजेट हेरफेर गर्नु गम्भीर अपराध भएको दावी गरेका छन्।
2 वर्ष अगाडि मैले नै, म पनि पुरानो हुँ, मैले नै बजेट ल्याएको थिएँ। म आजको मात्रै भन्दै छैन, सम्मानित सभामुख महोदय, पुरानो छानबिन होस्, मेरो पालाको 2 वर्ष अगाडिको पनि छानबिन होस्, गत वर्षको पनि होस्, यसपटक पनि छानबिन होस्, म त्यसको लागि तयार छु। र त्यसको लागि अर्को कुरा पनि भन्न चाहन्छु सभामुख महोदय, पुराना कोही सांसद होइन, सबै नयाँ, यसपटक मात्रै प्रतिनिधि सभामा आउनुभएका मान्यज्यूहरूलाई राखेर छानबिन गरौँ, संसदको मर्यादा कायम गरौँ। पुरानो र नयाँ भनेर विषयान्तर गर्न पाइँदैन सभामुख महोदय। त्यसो गर्दा म सम्मानित सभामुख महोदयबाट रुलिङको अपेक्षा गरेको छु र म आफ्नो दलका अतिरिक्त विपक्षी दलहरूको तर्फबाट पनि यो माग राख्न चाहन्छु कि एउटा संसदीय छानबिन समिति होस्। कहाँनिर ग्रे एरिया छ, कहाँनिर चुहावट छन्, कहाँनिर के भए।
विगतका सबै घटनाहरूलाई दुधको दुध पानीको पानी गरेर छुट्याउनको लागि यो प्रतिपक्ष हाजिर छ, खडा छ र त्यसले सत्यापनलाई प्रमाणित गर्न सक्छ। कमजोरी भए सच्याउन चाहन्छ सभा महोदय। तर विगतको कुरालाई देखाएर अहिले अर्थमन्त्रीज्यूले जसरी बजेटको दर रेटमाथि छेडखानी भएर राजस्वलाई तलमाथि पार्नु भएको छ, यो चिजलाई अम्किन पाइँदैन सभा महोदय। यस दिशातर्फ मान्य अर्थमन्त्रीज्यूको अविलम्ब ध्यान सभामुख मार्फत आकृष्ट गरियोस् र एउटा संसदीय समिति मार्फत मात्रै यो विषयलाई छानबिन गरेर निरूपित गर्नुपर्छ।
बजेटमा अर्थमन्त्रीले साधारण हेरफेर गरेको दावी गरे पनि करका दरहरू नै हेरफेर गरिएको छ। यो घटनामा स्वार्थ बाजिन्छ कि बाजिँदैन त्यो छानबिन भएपछि थाहा होला, तर सत्य तथ्य बाहिर नआएसम्म अर्थमन्त्री निर्दोष रहेको आधार भेटिँदैन। विगतमा अर्थमन्त्री रहेका डाक्टर रामशरण महतले पनि आफूमाथि प्रश्न उठेपछि राजीनामा दिएका थिए। पछिल्लो पटक जनार्दन शर्माले नैतिकता देखाएर पद छाडेको विषय ताजा नै छ। अहिले अर्थमन्त्री वाग्लेमाथि लागेको आरोप पनि सोही प्रकृतिको छ। यसर्थ अर्थमन्त्रीमाथिको गम्भीर आरोपमा संसदीय समिति नै बनाएर छानबिन गर्नै पर्ने देखिन्छ। अन्यथा सुशासनको उपहास गर्ने रासोपामाथि कुशासनको दाग लाग्नेछ। प्रतीक्षा गरौँ, राइट टु रिकलको अवधारणा बोकेको रासोपाले अर्थमन्त्री वाग्लेमाथिको आरोपमा कस्तो निर्णय लिन्छ।
राजनीतिको स्वरूप नै फेरियो। सत्ता र शक्तिमा नयाँ पुस्ताले पकड जमाए, तर अन्यायको भुमरीमा परेका पीडितहरूको आनर्दान गुन्जिने ठाउँ माइतीघर मण्डलाको अवस्था उस्तै छ। कैयौं मुद्दामा अन्यायमा परेको भन्दै पीडितहरूको धरनाले मण्डलाभरि भराउ छ। विडम्बना, नयाँ सरकारले पनि छिटो न्यायको प्रत्याभूति दिलाउन सकेको छैन।
यतिखेर म काठमाडौँको माइतीघर मण्डलामा आइपुगेको छु। देशमा कैयौँ सरकार बन्छ, कैयौँ राजनीतिक दलले सरकारको नेतृत्व गर्छन्, कहिले पुराना दलले सरकारको नेतृत्व गर्छन्, कहिले नयाँ दलले सरकारको नेतृत्व गरिरहेको अवस्था छ। तर माइतीघर मण्डला पीडितहरूको लागि उस्तै छ, पीडा पोख्ने ठाउँ बनिरहेको छ। जुनसुकै जनमतको जुनसुकै दलको सरकार आए पनि माइतीघर मण्डलामा न्यायको हात थाप्दै बिलौना गरेर न्याय माग्ने पीडितहरूको सङ्ख्या घटेको छैन, उल्टै बढ्दो अवस्थामा छ। यसैलाई दृष्टिगत गर्दै आज हामी काठमाडौँको माइतीघर मण्डलामा आइपुगेका छौँ।
विशेषतः गत फागुन 21मा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिटसहित बहुमत प्राप्त गरेर नयाँ सरकार बनेको छ र प्रधानमन्त्री छन् बालेन शाह। उनी आइसकेपछि यस्ता पीडितहरूको समस्या अझै चाँडो समाधान हुने अपेक्षा थियो। उसो त केही दिन अघि मात्रै पनि गृहमन्त्री सुदन गुरुङ दोस्रो पटक गृह मन्त्रालयको नेतृत्वमा आइसकेपछि माइतीघर मण्डलाका पीडितहरूसँग भेटेर उनीहरूको समस्या चाँडै समाधान गर्ने आश्वासन र प्रतिबद्धता दिएर गइसकेका छन् र कतिपय यहाँ बसेका अनसनरत व्यक्तिहरूको अनसन समेत तोडेका छन्। र यही बीचमा अहिले के भइरहेको छ माइतीघर मण्डलामा, सरकारका प्रतिनिधिहरू आएर क्रमशैसँग भेटिरहँदाखेरि उनीहरूलाई पाइरहेको आश्वासन के छ, सरकारले न्याय दिन कतिको तदारुकता देखाइरहेको छ? म आज यी सबै प्रश्नको जवाफ माइतीघर मण्डलामा आन्दोलनरत पीडित र सरोकारवालाहरूसँग लिन गइरहेको छु।
मेरो लक्ष्मी सिंह।
हजुर, के समस्या लिएर चाहिँ यहाँ
मेरो चाहिँ दुईटै मृगौला फेल भएको। अनि अस्ति सुदूरले गाडीमाथि हालेर हस्पिटल त पठाउनु भएको, पठाएपछि डाक्टरले के भन्यो भने कि किडनी ट्रान्सफर गर्नलाई आउनुहोस्, अनि के तपाईँलाई एक थोप्ला औषधि चढाउन नभएपछि यहाँ त्यसै राज्यको सम्पत्ति नाश पारेर किन बस्नुहुन्छ भनेर डाक्टरले जवाब दिएपछि मलाई पनि त्यस्तै लाग्यो। हुन पनि म गएपछि त्यहाँ गएको कि मलाई पेटबाट डाइलेसन भएर घर आउनु परोस् कि किडनी ट्रान्सफर होस्, अब त्यो हुनलाई बस्नलाई राम्रो भयो, नत्र यहाँ त्यत्तिकै त्यहाँ बसेर उहाँको एउटा राज्यको खर्च गर्नलाई मलाई कसैलाई रमाइलो लाग्छ होला, मलाई त्यो रमाइलो नलागेर मैले के भने चाहिँ उहाँ गएपछि अब सुदन गुरुले बोलाउनुहुन्छ, बोलाउनु भयो भनेपछि अब के प्रक्रिया चालु भए त्यही प्रक्रियातिर जानु पर्ला, अब मेरो माग पुरा गर्नुहुन्छ भन्ने आशा छ।
मुख्य समस्या भनेको हाम्रो 36 घन्टा ड्युटी आवर्स हुन्छ। अब हामीले बुझ्दाखेरि सामान्य 36 घन्टा दिनमा त जम्मा 24 घन्टा हुन्छ, कसरी 36 घन्टा ड्युटी भयो भन्दाखेरि हाम्रो बिहान हामी 7 बजे गएपछि अर्को दिन 7 बजे बेलुका आउनुपर्छ र यसमा चाहिँ हामीले 36 घन्टै काम गरिराख्नुपर्छ। भोलि पर्सिको दिनमा, भोलिको दिनमा हामीले ओपिडी चलाउँदाखेरि पनि हाम्रो आफ्नै मानसिक अवस्था राम्रो हुँदैन। हामीले त्यस्तो अवस्थामा बिरामीलाई केही अप्ठ्यारो भयो, केही गलत उपचार गऱ्यो भने पछि हामी चिकित्सकमाथि नै यो आइरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले यो के अरे जेनजी आन्दोलनपछि बनेको सरकारले हाम्रो जेनजीकै डक्टरहरूको माग पुरा गरेको छैन। हामीले यो कुरा सबै कुरा पिएम अफिसमा, लेबर मिनिस्टरलाई प्लस हेल्थ मिनिस्टरलाई सबै कुरा प्लस नेपाल मेडिकल काउन्सिल, एनएमए सबैमा बुझाएको छौँ।
चलचित्र लाली बजारलाई रोक्नुपर्छ भन्ने तपाईँहरूको माग।
रोक्नु नै पर्छ नि, एउटा समुदायलाई लक्षित बनाएर यत्रो हदसम्म गइसकेपछि होइन, यो त खुल्लम खुल्ला सरकारको कमजोरी होइन, न्यायपालिकाको कमजोरी देखि नै रहेको छ, समुदाय लडी नै रहेछ, हामीलाई अपमान भयो, हाम्रो स्वाभिमानमा यो ठेस लाग्ने काम हो भनिसकेपछि त्यो बन्द हुनैपर्छ।
अब के छ, अहिलेसम्म केही संवाद भएको छ कि नै सरकारसँग?
अहिलेसम्म संवादको त त्यस्तो केही पनि छैन है। अब हामीलाई चाहिँ आशा छ सरकारले, न्यायपालिकाले यो जुन संविधान र नजिर र धारा बनेको छ त्यो आधारमा हाम्रो समुदायले न्याय पाउनेछ भन्ने।
अन्तर्जातीय बिहाको कारण हत्या भएको।
को को थिए ती शङ्कास्पद व्यक्तिहरू?
मैले ध्रुव पराजुली र कल्पना सम्झना पराजुली, टेकबहादुर यिनको नाममा किटानी जाहेरी दिएको थिएँ।
त्यसमा अनुसन्धान भएको छैन?
अनुसन्धान भयो, अनुसन्धान फितलो गराइदियो
के के निष्कर्ष निकाल्यो प्रहरीले?
प्रहरीले। अब प्रहरीकै मिलेमत भएर नै अब मुद्दालाई चाहिँ फितलो बनाएको।
अजित मिजारको शव तपाईँले अझै अन्त्येष्टि गर्नुभएको छ?
छैन, हत्यारालाई कारबाही नै भएको छैन। अहिले कारबाही नै नभएपछि कसरी लिनु?
विगतमा पनि यही नै थियो पीडितहरूको अवस्था, अहिले पनि यही नै छ। भनेपछि जेनजी आन्दोलन भयो, निर्वाचनमा ब्यालेट बक्समा अभूतपूर्ण परिवर्तन आयो, जनताले के पाए त? यही त्रिपाल, अन्याय, अत्याचार, जति न्याय माग्दा पनि नसुन्ने, महिनौ आन्दोलित हुनुपर्ने यो परिस्थितिले के सन्देश दिन्छ? यो कुरामा अहिलेको नयाँ सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार अत्यन्त सजग हुनुपर्छ र यी र यस्ता पीडितहरूलाई न्याय दिनुपर्छ।
प्युठानको प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारी नगरपालिकामा स्थानीय सरकारको काम कारबाही र विकास निर्माणका विषयमा बृहत समीक्षा गरिएको छ। प्राईम टेलिभिजनको आयोजनामा भएको कार्यक्रममा जनप्रतिनिधिहरूले आफ्नो कार्यकालको उपलब्धि सुनाएका छन् भने स्थानीयले विकासका योजनाबारे प्रश्न गरेका छन्।
स्थानीय तहमा नयाँ जनप्रतिनिधि आएको झण्डै आधा कार्यकाल व्यतीत भइरहँदा प्युठानको स्वर्गद्वारी नगरपालिकामा विकासको अवस्था कस्तो छ त? यही प्रश्नको उत्तर खोज्न र जनतालाई आफ्ना जनप्रतिनिधिसँग सिधा जोड्न प्राइम टेलिभिजनले प्युठानमा विशेष समीक्षा कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र नगरवासीहरूबीच बहस भएको छ। कार्यक्रममा नगरपालिकाका नगर प्रमुख मिनराज राणा मगरले विकास निर्माणका साथै शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता राखेर काम गर्दै आएको दावी गरे। उनले स्वर्गद्वारी विश्वकै प्रसिद्ध धार्मिक स्थल भएकाले यहाँको पर्यटन प्रवर्धनका लागि गुरु योजना बनाएर काम अगाडि बढाएको बताए, जसले स्थानीयहरूको आय आर्जनमा समेत टेवा पुग्ने नगर प्रमुख राणा मगरले विश्वास व्यक्त गरेका छन्।
जुन जुन गाउँमा हाम्रा चाहिँ बाटाहरू पुगेका छैन त्यो बाटाहरू पुऱ्याइयो र अहिले हाम्रो सबै ठाउँमा सबै गाउँमा हाम्रो कच्ची बाटाहरू पुगेका छन् र सबैका घरमा यो कर रहित टिनको छानोहरू भएका छन् र खानेपानीको हकमा एक घर एक धारा करिब हामी 70% हाराहारीमा पुगेका छौँ, अझै 30% गर्न बाँकी छ। र अब यसको साथसाथै गएर शिक्षा क्षेत्रमा जसरी चाहिँ हामीले एउटा शिक्षालाई नेपाल सरकारको भनाइ पनि माध्यमिक तहसम्म निःशुल्क छ भन्ने छ, तर जसरी चाहिँ भनिएको छ त्यो अनुसारको व्यवहारमा देखिँदैन। तर पनि पालिकाले केही गर्नुपर्छ भनेर हामीले चाहिँ के अरे 7सम्म आबीसम्म, भनौँ 7 नभनौँ आबी 8सम्म हामीले निःशुल्क गर्ने हिसाबले दरबन्दी मिलान गरेर हामीले नगरकै उसबाट अनुदानबाट हामीले चाहिँ शिक्षकहरूको व्यवस्थापन गरेर हामी गरेका छौँ।
नगरपालिकामा कर्मचारीको अभाव र सीमित स्रोत साधन सधैँको चुनौती बन्ने गरेको छ। प्रमुख प्रशासकीय अधिकृत रेमन्त बहादुर डाङ्गीले कर्मचारीको कमी हुँदाहुँदै पनि जनताको सेवालाई प्रभावकारी बनाउन कुनै कसर बाँकी नराखिएको दावी गरे।
जबसम्म स्थानीय तह आफै बिस्तारै सक्षम हुँदैनन्, साधन स्रोतले सम्पन्न हुँदैनन्, तबसम्म चाहिँ चाहेको जति विकास निर्माण गर्ने, जनतालाई सेवा सुविधा सेवा प्रवाह गर्ने कुरा चाहिँ अब त्यति सम्भव छैन। आफू सक्षम हुनेतिर नै लाग्नुपर्छ एकातिर। अर्कोतिर यो साधन स्रोतको कठिनाइ पनि छ फेरि आफ्नै आफ्नै प्रकारको, र त्यो हिसाबले सबै कुरा फुलफिल हुँदैनन् र क्रमशः भएको जति साधन स्रोत जे छ त्यसलाई चाहिँ सही सदुपयोग गर्ने कार्यविधिहरू नियमहरू बनाएर त्यसको आधारमा सञ्चालन गर्न सक्यो भने, सही व्यवस्थापन हुन सक्यो भने केही हदसम्म त्यो माग पुरा हुन सक्छ।
कार्यक्रममा स्वतन्त्र नागरिक अभियानका अध्यक्ष ऋषि धमलाले स्वर्गद्वारीको धार्मिक गरिमालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु पर्नेमा जोड दिए। उनले भारतीय भक्तजनहरूको ठूलो आस्थाको केन्द्र रहेको स्वर्गद्वारीमा पर्यटकका लागि आवश्यक न्यूनतम पूर्वाधार र सुविधा सुधार गर्न नगरपालिकाको ध्यानाकर्षण गराए।
पूर्वाधारको बारेमा तपाईँलाई ठुल्ठुलो 5 स्टार होटल पनि यहाँ बनाए पनि अब चल्छ भन्छु म। तपाईँले आह्वान गर्नु पर्यो, लगानीकर्ताहरूलाई आश्वस्त पार्न पर्यो कि अब प्युठानमा स्वर्गद्वारीमा 5 स्टार, 3 स्टार, 4 स्टारका होटलहरू बन्न पर्यो। त्यो संरचना तपाईँले तयार पार्न पर्यो र लगानीकर्ताहरूलाई आकर्षित गर्नु पर्यो। किन भन्दाखेरि विश्वका पर्यटकहरू अब स्वर्गद्वारी आउँछन्।
समीक्षा कार्यक्रममा सहभागी स्थानीय बासिन्दाले भने बाटोघाटो, खानेपानी र कृषि अनुदानका विषयमा जनप्रतिनिधिलाई प्रश्न गरेका थिए। यस्ता कार्यक्रमले जनप्रतिनिधिलाई जनताप्रति जवाफदेही बनाउन मद्दत पुग्ने सहभागीहरूको विश्वास छ।
सरकारले आर्थिक वर्ष 2083-84 मा ऊर्जा क्षेत्रलाई उत्पादन वृद्धि, प्रसारण, पूर्वाधार विस्तार, विद्युत निर्यात र घरेलु खपत अभिवृद्धि मार्फत आर्थिक रूपान्तरणको प्रमुख आधारका रूपमा अघि सारेको छ। विद्युत उत्पादन वृद्धि र निर्यात विस्तार मार्फत ऊर्जा क्षेत्रलाई अर्थतन्त्रको नयाँ इन्जिन बनाउने सरकारी लक्ष्य देखिन्छ।
सरकारले आगामी आर्थिक वर्षभित्र मुलुकको कुल जडित विद्युत उत्पादन क्षमता 5335 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले सार्वजनिक गरेको वार्षिक विकास कार्यक्रममा एक वर्षभित्र थप 1040 मेगावाट जलविद्युत उत्पादन क्षमता थपिने उल्लेख गरिएको छ। निर्माणाधीन तथा निर्माणको अन्तिम चरणमा रहेका जलविद्युत आयोजनालाई समयमै सम्पन्न गर्न विशेष प्रयास गरिने जनाइएको छ। निजी क्षेत्रबाट निर्माण भइरहेका आयोजनालाई पनि सहजीकरण गरी निर्धारित समयमा तिनलाई पनि सम्पन्न गर्ने लक्ष्य छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले पहिलो पटक ऊर्जा व्यापार उदारीकरणको नीति लिएको बताएका छन्। मन्त्री श्रेष्ठले निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न दिइने गरी पहिलो पटक ऊर्जा व्यापार उदारीकरणको नीति लिइएको बताएका हुन्। उत्पादनसँगै विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई सहभागी गराउन सरकारले मार्ग प्रशस्त गरिसकेको छ।
अब निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न दिइने भएको छ। निजी लगानीमै प्रसारण लाइन निर्माण गरी व्हिलिङ चार्ज लिएर विद्युत व्यापार गर्न कानुनी व्यवस्था गरिनेछ। यसले ऊर्जा बजारमा प्रतिस्पर्धा बढाउनेछ। जलाशययुक्त आयोजनामा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सरकारको नीति छ। जलाशययुक्त आयोजनामा 100% लगानी सुनिश्चित गरे पहिलो वर्षमै 40% सम्म आइपिओ जारी गर्न पाउने र लाइसेन्स अवधि 50 वर्ष हुनेछ।
विद्युत प्रसारण पूर्वाधार विस्तारलाई पनि उच्च प्राथमिकतामा राखिएको छ। वार्षिक कार्यक्रम अनुसार 66 केभी प्रसारण लाइन 7048 सर्किट किलोमिटरबाट बढाएर 7808 सर्किट किलोमिटर पुर्याइएको छ। यसैगरी 33 केभी प्रसारण लाइन 8325 सर्किट किलोमिटरबाट बढाएर 8429 सर्किट किलोमिटर पुर्याउने लक्ष्य छ। आगामी आर्थिक वर्षमा प्रति व्यक्ति विद्युत खपत 511 किलोवाट घण्टा पुर्याउने तथा विद्युत चुहावट 12.03% सीमित गर्ने लक्ष्य लिइएको छ। लघु तथा साना जलविद्युत आयोजनाबाट 43 मेगावाट तथा सौर्य ऊर्जाबाट 99 मेगावाट विद्युत उत्पादन क्षमता थप गरिने कार्यक्रम छ। मन्त्रालयका अनुसार जलविद्युत विकासले राष्ट्रिय आवश्यकता मात्र नभई क्षेत्रीय अर्थतन्त्रको विकासलाई समेत तीव्रता दिन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसबाट आर्थिक विकास, औद्योगिकरण, बाढी नियन्त्रण, वातावरणीय संरक्षण तथा रोजगारी सृजनामा योगदान पुग्नेछ। आगामी आर्थिक वर्षमा 12वटा प्रसारण लाइन सम्पन्न गर्ने लक्ष्य छ। ती आयोजना सम्पन्न भएपछि आन्तरिक रूपमा विद्युत प्रवाहमा सहजता आउने तथा उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्न सकिनेछ। काठमाडौँ उपत्यकाको मध्यभाग हुँदै जाने प्रसारण लाइन निर्माणको योजना पनि कार्यान्वयन गरिने उक्त मन्त्रालयले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको आर्थिक वर्ष 2083-84 को वार्षिक विकास कार्यक्रम कुल बजेट विनियोजन रु 11 खर्ब 40 अर्ब 28 करोड 20 लाख। ऊर्जा क्षेत्र रु 7 खर्ब 1 अर्ब 24 करोड 60 लाख। प्रमुख लक्ष्य विद्युत उत्पादन क्षमता 1040 मेगावाट थप गरी कुल जडित क्षमता 5535 मेगावाट पुर्याउने। विद्युत पहुँच 97.6%बाट 98.1% पुर्याउने। प्रति व्यक्ति विद्युत खपत 479 युनिटबाट 511 युनिट पुर्याउने। ऊर्जा क्षेत्रका ठूला आयोजनालाई बजेट तनहुँ जलविद्युत आयोजना रु 61 अर्ब 50 करोड, बुढीगंगा जलविद्युत आयोजना रु 29 अर्ब 27 करोड 40 लाख, 132 केभी तथा अन्य प्रसारण लाइन विस्तार आयोजना रु 216 अर्ब 18 करोड 80 लाख, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड रु 20 अर्ब 35 करोड 50 लाख। ऊर्जा क्षेत्रमा सरकारले उत्पादन, प्रसारण र निर्यातलाई प्राथमिकता दिँदै विद्युतलाई आर्थिक वृद्धि र समृद्धिको मुख्य आधार बनाउने रणनीति लिएको देखिन्छ। साथै सरकारको ध्यान जलविद्युत उत्पादन बढाएर घरेलु खपत र अन्तर्देशीय व्यापार दुवै विस्तार गर्ने दिशामा केन्द्रित छ। अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। इरान र संयुक्त राज्य अमेरिका बीच लामो समयदेखि जारी युद्ध अन्त्य गर्ने शान्ति सम्झौता लगभग अन्तिम चरणमा पुगेको छ, तर अझै दुवै पक्षले औपचारिक रूपमा हस्ताक्षर गरेका छैनन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार दुवै देशबीच सम्झौताको अन्तिम मस्यौदामा सहमति भइसकेको छ र छिट्टै हस्ताक्षर हुन सक्ने अनुमान गरिएको छ। तर केही महत्त्वपूर्ण विषयमा अझै मतभेद कायमै छन्। मुख्य विवादका विषयमा इरानको आणविक कार्यक्रम, अमेरिकी प्रतिबन्ध हटाउने प्रक्रिया र होर्मुज जलमार्गको सुरक्षा व्यवस्था रहेका छन्। सम्भावित सम्झौताले युद्ध रोक्ने, आर्थिक प्रतिबन्ध क्रमशः हटाउने र क्षेत्रीय तनाव कम गर्ने अपेक्षा गरिएको छ। तर हालसम्म दुवै देशले आधिकारिक रूपमा सम्झौता पुष्टि गरेका छैनन्। यसैबीच मध्यपूर्व क्षेत्रमा सैन्य तनाव भने पूर्ण रूपमा अन्त्य भएको छैन। ड्रोन आक्रमण र सुरक्षा गतिविधि अझै जारी रहेको बताइएको छ। विश्लेषकहरूले यदि सम्झौता सफल भयो भने यसले विश्व तेल बजार र अन्तर्राष्ट्रिय राजनीतिमा ठूलो प्रभाव पार्ने बताएका छन्।
अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
विश्वकप फुटबलको सहआयोजक अमेरिकाले 32 वर्षपछि आफ्नै भूमिमा आयोजना भएको विश्वकपको सुरुवात शानदार जितसहित गरेको छ। अर्को सहआयोजक क्यानाडाले बराबरी खेल्दै विश्वकप इतिहासमा पहिलो पटक एक अङ्क जोड्न सफल भएको छ। अब आइतबार उपाधि दावेदार ब्राजिलले मोरक्को सामना गर्दैछ भने कतार र स्विजरल्यान्ड आम्ने सामने हुँदैछन्।
फिफा विश्वकप 2026 को आफ्नो पहिलो खेलमा सहआयोजक संयुक्त राज्य अमेरिकाले पाराग्वेलाई 4-1 ले पराजित गर्दै उत्कृष्ट सुरुवात गरेको छ। लस एन्जलस स्टेडियममा शनिबार बिहान भएको समूह डी अन्तर्गतको खेलमा अमेरिका हाबी बनेको हो। अमेरिकाले खेलको 7औं मिनेटमै अग्रता लियो। पाराग्वेका डामेन बोभाडिलाले आफ्नै पोस्टमा गोल गरेपछि घरेलु टोलीले सुरुवाती सफलता पायो। क्रिस्टियन पुलिसिकको तीव्र गतिमा सुरु भएको आक्रमणमा वेस्टर्न म्याककेनीको कटब्याकलाई बोभाडिलाले क्लियर गर्ने प्रयास गर्दा बल आफ्नै जालीमा पुग्यो। 28औं मिनेटमा फोलारिन बालोगुनले गोल गरे पनि अफसाइडका कारण त्यो गोल मान्यता पाउन सकेन। तर त्यसको 3 मिनेटपछि बालोगुनले नै पुलिसिकको पासमा उत्कृष्ट फिनिसिङ गर्दै अमेरिकाको अग्रता दोब्बर बनाए। पहिलो हाफको इन्जुरी समयको 5औं मिनेटमा मलिक टिलम्यानको थ्रु पासमा बोलागुन फेरि चम्किए। उनले ओमार आल्डेरेटेलाई छल्दै गोलकिपर ओर्लान्डो गिललाई बिट गरेर गोल गरे र अमेरिकालाई 3-0 को बलियो अग्रता दिलाए। दोस्रो हाफमा पनि अमेरिकाले दबाब कायम राखे पनि 73औं मिनेटमा पाराग्वेले एक गोल फर्कायो। जुलियो एन्सिसोको पासमा माउरिसियोले गोल गर्दै अन्तर घटाए, तर खेलको अन्तिम क्षणमा अमेरिकाले गोल थप्यो। वैकल्पिक खेलाडी जियोभानी रेनाले इन्जुरी समयको 8औं मिनेटमा करिब 20 यार्ड टाढाबाट गोल गरे। 70,492 दर्शकमाझ खेलिएको उक्त खेलमा अमेरिकाले सृजनात्मक र आक्रामक फुटबल प्रस्तुत गर्यो। यो जितसँगै अमेरिका विश्वकपको समूह चरणमा महत्त्वपूर्ण 3 अङ्क जोड्न सफल भएको छ। बालोगुन विश्वकपको एकै खेलमा 2 वा सोभन्दा बढी गोल गर्ने इतिहासका दोस्रो अमेरिकी खेलाडी बने। यसअघि सन् 1930 को पहिलो विश्वकपमा बर्ट प्याटिनाउडले पाराग्वे विरुद्ध ह्याट्रिक गरेका थिए। अर्को सहआयोजक क्यानाडाले विश्वकप 2026 को आफ्नो पहिलो खेलमा बोस्निया र हर्जगोभिनासँग 1-1 को बराबरी खेल्दै प्रतियोगिताको सुखद सुरुवात गरेको छ। टोरन्टोमा भएको समूह बी को खेलमा साइल लारिनले अन्तिम समयमा उत्कृष्ट गोल गर्दै क्यानाडालाई महत्त्वपूर्ण एक अङ्क दिलाए। घरेलु समर्थकको साथ पाएको क्यानाडाले खेलको सुरुवात राम्रो गरेको थियो, तर पहिलो हाफ अन्तर्गत 21औं मिनेटमा बोस्निया एन्ड हर्जगोभिनाका जोभो लुकिसले कर्नरबाट आएको बललाई हेड मार्फत गोलमा परिणत गर्दै टोलीलाई अग्रता दिलाए। त्यसपछि लगातार दबाब सृजना गरेको क्यानाडाले खेलको उत्तरार्धमा बराबरी गोल निकाल्न सफल भयो। वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका स्ट्राइकर काइल लारिनले 78औं मिनेटमा उत्कृष्ट फिनिसिङ मार्फत गोल गर्दै घरेलु टोलीलाई हारबाट जोगाए। यो बराबरीसँगै क्यानाडाले विश्वकप इतिहासमै पहिलो पटक अङ्क हासिल गरेको छ।
यसअघि क्यानाडाले सन् 1986 र 2022का विश्वकपमा सहभागिता जनाउँदा सबै खेल गुमाएको थियो। 1986मा तिनै खेल हारेको क्यानाडाले 2022मा पनि तिनै खेलमा पराजय बेहोरेको थियो। अब आइतबार समूह बीका कतार र स्विजरल्यान्ड आम्ने सामने हुँदैछन्। त्यसैगरी समूह सीमा रहेको उपाधि दावेदार ब्राजिलले मोरक्को सामना गर्दैछ।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधान संशोधनका लागि सरकारको प्रयास असफलताको बाटोमा, कार्यदलको क्षमतामाथि सत्तापक्षबाटै उठ्यो प्रश्न, विपक्षी दलहरूको सहमति नखोज्दा समस्या।
सार्वजनिक जग्गा फिर्ता ल्याउन सरकारको सक्रियता। 31 वर्षअघि गिरिजा सरकारले बनाएको आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रियामा 2000 रोपनी फिर्ता हुने।
बजेट विवादले संकटमा परेका अर्थमन्त्री वाग्लेमाथि नैतिक जिम्मेवारी लिने दबाव, छानबिनको मागबाट पछि नहट्ने विपक्षीको अडान, जनार्दनबाट पाठ सिक्न सुझाव।
इरान र अमेरिका बीच जारी युद्ध अन्त्य गर्ने शान्ति सम्झौतामा अझै हस्ताक्षर हुन सकेन। इरानको आणविक कार्यक्रम र अमेरिकी प्रतिबन्धमा विवाद कायमै।
र विश्वकप फुटबलमा पाराग्वे विरुद्ध अमेरिकाको विजयी सुरुवात, सह आयोजक क्यानाडा इतिहासमै पहिलो पटक एक अङ्क बटुल्न सफल।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।